दर्शकबिन, तपाईँ विश्वास गर्नुहुन्छ कसै नबोली नबोली पनि माया बस्छ भनेर? नबोली नबोली माया लाउनेमा पर्छन् हाम्रा प्रधानमन्त्री बालेन शाह। केही समय अगाडि हर्क साम्पाङले फेसबुकमा बालेन शाहलाई घोचपेच गरेका थिए। तिमी त मेरो प्राणभन्दा प्यारा छौ, I love you भनेर लेखेका बालेन शाहले फकाएरै छोडे। नबोली नबोली माया लाउनु भनेको बालेन शाहबाट सिक्नुपर्ने रहेछ। फकाउन पनि यति जान्ने कि कसरी फकाएको हो भनेर खासै विश्वास लाग्दैन, तर नबोली नबोली फकाउन जान्ने हाम्रा प्रधानमन्त्री बालेन शाहले हर्क साम्पाङलाई फकाएरै छाडे। के समय अगाडि फेसबुक स्ट्याटसमा लेखेको थिए I love you, तर संसद भवनको त्यो दृश्य देखेपछि माया त चोखै बसेको रहेछ भन्ने कुरा पनि देखियो। दर्शक, नबोली नबोली लागेको माया यथार्थमा प्रमाणितै गरिदिए बालेन शाहले। जब संसदबाट बाहिर निस्किए तब हात मिलाउँदै अँगेलो मार्दै आइरहेका दुई जोडी देखेर जनताहरू पनि छक्कै परे। यस्तो माया होस् त यस्तो, नयाँले नयाँलाई साथ दिनुपर्छ। यो कुनै उदाहरण होइन, माया प्रेमको उदाहरण होइन, तर जनताले नयाँलाई नै साथ दिएको हो, मिलेर जानुपर्छ, देश बनाउनु पर्छ भन्ने कुरा साबित गरिदिएका छन् बालेन शाहले। कसैसँग बोल्दैनन् तर यथार्थमा काम गरेर देखाउँछन् बालेन शाहले। तिमी रिसाइराख, म फकाइरहन्छु, तिमी टाढा बनिराख, म तिम्रो नजिक आइरहन्छु, तिमी र म मिलेर नै काम गर्नुपर्छ भने झैँ गरेर बालेन शाहले हर्क साम्पाङलाई काममा ल्याइसकेका छन्। संसद भवनभित्र के कस्ता घटना भए हाम्रा पत्रकार मित्र जनक पोखरेलले रिपोर्ट तयार गर्नुभएको छ, आउनुहोस् हेर्नुहोस् यो भिडियो।
प्रतिनिधिसभाको पहिलो दिनको बैठकको एउटा रोचक दृश्य प्रधानमन्त्री बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बीचको जम्काभेट रह्यो। बिहीबार सम्पन्न संसदको पहिलो दिनको बैठक सकिएपछि हलभित्रै प्रधानमन्त्री बालेन र धरानबाट निर्वाचित सांसद साम्पाङको जम्काभेट भएको थियो। पछिल्लो समय बालेनलाई लक्ष्य गरेर हर्कले सामाजिक सञ्जालमा राखेका टीका टिप्पणीका कारण उनीहरूको सम्बन्ध चिसो रहेको आकलन गर्दै आएकोमा बिहीबारको भेट भने हार्दिकतापूर्ण देखिएको छ। उनीहरूले सांसदको सभा हलभित्र एकअर्कालाई हात मिलाउनुका साथै अङ्कमाल पनि गरिरहेका थिए। बालेनले नै हर्कलाई अँगालो मार्न हात बढाएका थिए। त्यसपछि उनीहरू संसद हलबाट निस्केर केही बेर करिडोरमा सँगसँगै हिँडेका थिए। त्यस क्रममा उनीहरूबीच हार्दिकतापूर्ण कुराकानी भएको थियो। यसअघि बालेन र हर्कबीच लभ एन्ड हेटको सम्बन्ध देखिँदै आएको छ। 2079को स्थानीय तह निर्वाचनमा उनीहरू दुवैले स्वतन्त्र उम्मेदवारी दिएर मेयर जितेका थिए। बालेन लौरो चुनाव चिन्ह लिएर काठमाडौँ महानगरपालिकाको मेयर विजयी हुँदै गर्दा हर्क साम्पाङ पनि लौरो चिन्हबाटै धरान उपमहानगरपालिकाको मेयर निर्वाचित भए। त्यसपछि काठमाडौँ महानगर कार्यालयमै बालेनलाई भेट्न आएका हर्कले लिम्बू संस्कृतिमा पवित्र धार्मिक चिन्ह मानिने सिलामसाकमा बालेनलाई उपहार दिएका थिए। बालेनले सांसदका रूपमा शपथ लिँदा छातीमा सिलामसाकमा लगाएरै आएका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि भने उनीहरूको सम्बन्धमा चिसोपना देखियो। त्यति बेला हर्क आफूलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै काठमाडौँ आएका थिए। आफ्नो नाम प्रधानमन्त्रीका रूपमा स्वीकार नगरिएपछि उनी रुष्ट भएका थिए। त्यसपछि बालेनका गतिविधिमाथि टीका टिप्पणी गर्दै उनले पटक पटक सामाजिक सञ्जालमा लेखेका थिए। काठमाडौँ महानगरको मेयर बालेनले सुकुम्बासी हटाएर डोजर चलाएको विषयलाई पनि हर्कले आलोचना गर्दै आएका छन्। काठमाडौँ महानगरको मेयरका रूपमा बालेनले सुकुम्बासी हटाएर डोजर चलाएको विषयलाई पनि हर्कले आलोचना गर्दै आएका छन्। बिहीबारको संसद बैठकमा पनि उनले सरकारले सुकुम्बासीहरूमाथि डोजर चलाएर उठीबास पार्ने काम नगरोस् भनी सचेत गराएका थिए। बालेनले भने हर्कका यस्ता प्रतिक्रिया र टिप्पणीका बावजुद आफू उनलाई सधैँ माया गरिरहने बताएका छन्। हर्कले आफूमाथि लक्षित गरेर लेखेको फेसबुक स्ट्याटसमा प्रतिक्रिया दिँदै बालेनले त्यसमा जवाफ पनि लेखेका थिए। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छाड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो, बालेनको जवाफ थियो। उनले अङ्ग्रेजीमा पनि यो लेखे, you are my true love. यति मात्र होइन, बालेनले प्रधानमन्त्रीका रूपमा कोशी प्रदेशका सांसदहरूलाई छलफलको निम्ति डाक्दा पनि हर्क साम्पाङ लगायत श्रम संस्कृति पार्टीका सांसदहरूले भाग लिएनन्। कोठे बैठकमा छलफल गर्न नजाने हर्कको टिप्पणी थियो।
दर्शकबिन, हरेक व्यक्तिको इच्छा र आकांक्षा भनेको देश बनोस् भन्नेतिर छ। प्रगति र उन्नति चाहने हरेक व्यक्तिले बालेन शाहलाई रोजेर पठाएका छन्। हामी पनि चाहन्छौँ कि बालेन शाहले राम्रै काम गर्नेछन्। सुदन गुरुङको एक्सन पनि त्यस्तै मिसिएको छ यहाँनिर। अहिले मानिसहरू भन्ने गर्दछन् पिक्चर हेर्नुभन्दा समाचार हेर्नुमा मजा छ। यो सब बनाउने बालेन शाह र सुदन गुरुङ हुन्। एक्सनमा उत्रिएका दबङ तरिकाले काम गर्दै आएका सुदन गुरुङको त्यो प्रगति देखेर जनताहरू पनि खुसी भएका छन्। दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँ टिकटक र इन्स्टाग्राम फेसबुकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ दिनुहोला। त्यसै गरी यदि तपाईँ युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि अर्को भिडियोमा तपाईँको माझमा आउनेछु भन्दै तपाईँबाट म बिदा हुन चाहन्छु। नमस्कार।